ज्यू, श्रद्धेय सभाध्यक्ष महोदय, प्रमुख अतिथि, अतिथि, निष्पक्ष निर्णायक मण्डल, समयपालकमा रहनुभएका गुरु एवं यहाँ उपस्थित सम्पूर्ण गुरुवर्ग र मेरा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रहरूमा म सिलसिला लामाको तर्फबाट शैक्षिक अभिवादन। आज मिति 2081 साल भाद्र महिनाको 28 गते पालिका स्तरीय अन्तर्विद्यालय वक्तित्व कला प्रतियोगिता यही श्री अरनिको माध्यमिक विद्यालयमा हुन गइरहेको छ, जसमा म सिर्जनशील जनता माध्यमिक विद्यालयको प्रतिनिधि छात्राको रूपमा उपस्थित भएर सक्षम शिक्षक, गुणस्तरीय शिक्षा, प्रविधि मैत्री सिकाइ बालबालिकाको इच्छा भन्ने विषयमा आफ्ना भनाइहरू राख्न पाउँदा आफैले आफैलाई भाग्यमानी ठानेकी छु। र सर्वप्रथम त म सक्षम शिक्षक भनेको के हो भन्ने विषयलाई प्रस्ट्याउन चाहन्छु। विद्यालयमा सक्षम र समर्पित शिक्षणलाई आफ्नो जागिरको रूपमा भन्दा पनि आफ्नो जिम्मेवारीको रूपमा ग्रहण गरेर बालबालिकालाई सिकाइ उपलब्ध गराउन सक्ने सकारात्मक सोच भएका, आधुनिक प्रविधिसँग चिर परिचित भएका उत्कृष्ट जनशक्तिलाई सक्षम शिक्षक भनिन्छ। शिक्षक सक्षमता प्रारूप 2072 अनुसार सक्षम शिक्षक भनेको विषयवस्तु सम्बन्धी ज्ञान, सिकारु सम्बन्धी ज्ञान, शिक्षण वातावरण तथा कक्षा कोठा व्यवस्थापन सम्बन्धी ज्ञान, सूचना तथा सञ्चार प्रविधि आदि सम्बन्धी ज्ञान प्राप्त भएको शिक्षक हो भन्ने बुझिन्छ। र व्यावहारिक दृष्टिकोणमा सिकाइ मार्फत मानवीय व्यवहारमा सकारात्मक परिवर्तन ल्याउन सक्ने, व्यावहारिक समस्याहरू हल गर्न सक्ने, राष्ट्र र अन्तर्राष्ट्रिय रूपमा योगदान दिन सक्ने नागरिक तयार पार्ने शिक्षालाई गुणस्तरीय शिक्षा भनिन्छ। सभाध्यक्ष महोदय, कुनै पनि प्रविधिको प्रयोग गरेर हासिल गर्न सकिने शिक्षालाई प्रविधि मैत्रीपूर्ण शिक्षा भनिन्छ र प्रविधि मैत्रीपूर्ण शिक्षा हासिल गर्नका लागि हामीलाई सर्वप्रथम त विभिन्न सिकाइ सामग्रीको आवश्यकता पर्दछ र गुणस्तरीय शिक्षा हासिल गर्नका लागि पनि हामीलाई प्रविधि मैत्रीपूर्ण शिक्षा हुनु जरुरी हुन्छ। र उत्तर आधुनिक समयमा बालबालिकाको इच्छा र चाहना भनेको पनि प्रविधि मैत्रीपूर्ण शिक्षा हो, जस अन्तर्गत हामीलाई विभिन्न शिक्षा प्राप्त गर्न पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षक निर्देशिकाको सहजै रूपमा उपलब्ध हुनु जरुरी हुन्छ। सभाध्यक्ष महोदय, शिक्षा प्राप्त गर्नको लागि विभिन्न प्रविधिसँग जोड्ने हाम्रा computer, mobile, laptop, digital board, smart board आदिको प्रयोग गर्न सकिन्छ, जुन चाहिँ श्रव्य र दृश्य दुवै माध्यमबाट प्राप्त गर्न सकिने भएकोले सिकारुहरूलाई बुझ्नको लागि सहज भएको छ। सक्षम शिक्षकले एउटा कक्षा कोठामा पढाइरहेको छ भने अर्को कक्षा कोठामा पनि प्रविधिको प्रयोग गरेर उही समयमा सहजै रूपमा पढाइ गराउन सक्नुहुन्छ। विश्व नै प्रविधिमा चलेको छ। सभाध्यक्ष महोदय, यदि प्रविधि मैत्रीपूर्ण शिक्षा नभएको भए 2076 सालको कोरोना महामारीमा 11वटा विश्वविद्यालय र 35,000वटा भन्दा बढी विद्यालयहरूमा सिकाइको पहुँच पुर्याउन असम्भव हुन्थ्यो। प्रविधि मैत्रीपूर्ण सिकाइकै लागि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुरूप प्रति विद्यार्थी एक ल्यापटपको अवधारणा 2065 ल्याइएको छ। सूचना तथा सञ्चार प्रविधि निर्देशिका 2069 ले पनि बालबालिकालाई प्रविधि मैत्रीपूर्ण सिकाइ हुनुपर्छ भन्ने उल्लेख गरिएको छ। त्यसैले म भन्न सक्छु सभाध्यक्ष महोदय, सक्षम शिक्षकले मात्रै गुणस्तरीय शिक्षा प्रदान गर्न सक्छ र प्रविधि मैत्रीपूर्ण सिकाइ आजको आवश्यकता हो। सभाध्यक्ष महोदय, ढुङ्गा खोज्दा देवता भेट्छ भने झैँ बालबालिकाको इच्छा भनेको प्रविधिको प्रयोग गरेर आफ्नो शिक्षा हासिल गर्न सक्नु हो। पहिले पहिले बालबालिकाहरू सिलोट र खरीको प्रयोग गरेर आफ्नो शिक्षा प्राप्त गर्दथे भने अहिलेका बालबालिकाहरू विभिन्न ई पुस्तकालयहरू, भर्चुअल कक्षा कोठा, भर्चुअल ल्याब आदिको प्रयोग गर्दछन् र यी माध्यमहरूको प्रयोग गर्नु पनि सक्षम शिक्षक, गुणस्तरीय शिक्षा, प्रविधि मैत्री सिकाइ बालबालिकाको इच्छा हो भन्न सकिन्छ। सभाध्यक्ष महोदय, अहिलेका बालबालिकाहरूले विभिन्न कथा, कविता, गीत मार्फत पनि आफूले शिक्षा हासिल गरिरहेका हुन्छन् र यी माध्यमहरूलाई सिकाउन तथा सिक्नको लागि वाचन शैली र हाम्रो शैली आवश्यक पर्दछ, जुन चाहिँ हामी गुगल मार्फत खोज्ने गर्छौँ र गुगल मार्फत खोजिरहेको क्रममा पनि हामी प्रविधिकै प्रयोग गरिरहेका हुन्छौँ। त्यसैले आजको समयमा बालबालिकालाई प्रविधि मैत्रीपूर्ण सिकाइदिनु जरुरी नै छ। सभाध्यक्ष महोदय, निष्कर्षमा भन्नुपर्दा सक्षम शिक्षकले बालबालिकालाई प्रविधि मैत्रीपूर्ण सिकाइमा आफ्ना बालबालिकालाई पढाइ उपलब्ध गरी बालबालिकालाई उनीहरूको प्रकृति अनुसार विद्यालयमा प्रविधि मैत्रीपूर्ण वातावरण सिर्जना गरी सिकाइ उपलब्ध गर्नु र बालबालिकाको इच्छा पुरा गर्नु आजको।
आवश्यकता हो भन्दै म मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।